स्वागत छ तपाईहरुलाई युबी सर युट्युब च्यानलमा। आज सदाझै आज पनि हामीहरू खरिदारको तेस्रो चरणको फर्स्टैदेखि डिस्कस गर्नेछौँ, जसमा फर्स्टैमा दिएको छ 1मा दिएछ सार्वजनिक सेवा व्यवस्थापन, अनि 1.1मा दिएको छ सिलेबस अनुसार तपाईहरू हेर्न सक्नुहुनुहुन्छ। ल निजामती सेवा ऐन र नियमावलीमा भएका देहायका व्यवस्थाहरू, जस अन्तर्गत 1.11मा दिएको छ निजामती सेवाको गठन, पदपूर्ति गर्ने तरिका र प्रक्रियाहरू हामीहरू क्रमबद्ध रूपमा पढ्नेछौँ। सर्वप्रथम हामीहरूलाई निजामती सेवाको परिचय बुझ्नुपर्ने हुन्छ। सर्वप्रथम कोटेसनमा लेख्न सक्नुहुनुहुन्छ तपाईहरू, व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन। यो निजामती सेवाको नारा पनि रहेछ। 2078 देखि 2082 सम्मको नारा रहेको छ। यसमा परिचयमा सर्वप्रथम यो लेख्नुपर्छ भन्दाखेरि विभिन्न किसिमका सरकारी सेवाहरूमध्येका एक प्रमुख सेवाका नामले निजामती सेवालाई चिनिन्छ। यो सरकारी सेवाहरू, विभिन्न सेवाहरू सरकारी सेवाहरूमध्येका एक प्रमुख सेवाका नामले चिन्ने गरिन्छ। राज्यको नीति निर्माणमा सहयोगी भूमिका खेल्ने, राज्यको नीति निर्माणमा सहयोगी भूमिका खेल्ने र नीति कार्यान्वयन गर्न महत्त्वपूर्ण भूमिका खेल्ने सेवा नै निजामती सेवा हो। त्यसपछि राजनीतिक तटस्थ, आफ्नो कामप्रति प्रतिबद्ध रही पेसागत दक्षता, योग्यता, विज्ञता भएको नन मिलिट्री क्यारेक्टरको सेवा नै निजामती सेवा हो। निजामती सेवा ऐन 2049को परिच्छेद 2 को दफा 3 मा तोकिएका 10 वटा सेवा नै निजामती सेवा हो। त्यसै गरी परिचय अन्तर्गत अर्को चाहिँ point, a professional body of official permanent paid and skilled, यो डाक्टर हर्मन फाइनरले भनेछ। त्यसपछि छ निजामती कर्मचारीलाई अस्थायी सरकारको रूपमा समेत चिन्ने गरिन्छ। त्यसपछि परिचयपछि चाहिँ हामीहरू यसको चाहिँ विशेषता लेख्नुपर्ने हुन्छ हामीहरूलाई। निजामती सेवाको विशेषताहरू, योग्यता प्रणालीमा आधारित, यो हामीहरू पढेछौँ नि, जति पढेछौँ यता चाहिँ जतिको यहाँ हामीहरू पढेछौँ के भन्छ परिचयमा, त्यहीबाट मिलाएर चाहिँ यसमा विशेषतामा पनि आएछ। योग्यता प्रणालीमा आधारित सर्वप्रथम लेख्नुपर्छ, यो चाहिँ योग्यता प्रणालीमा आधारित हुने गर्दछ। स्वतन्त्र निकायबाट कर्मचारीको छनौट हुने गर्दछ। नन मिलिट्री क्यारेक्टरको यो चाहिँ के भन्छ त्यो परिचयबाट नै आएछ, कन्सेप्टबाट नै आएछ। त्यसपछि राजनीतिक रूपमा तटस्थ, यो पनि कन्सेप्टबाट नै आएछ। पेसागत दक्षता योग्यता भएको, यो पनि कन्सेप्टबाट नै आएछ। पद सोपानमा आधारित, त्यसपछि निर्णय लिखित हुने मौखिक नहुने, निर्णय लिखित हुने मौखिक नहुने, निश्चित तलबमान र स्थायित्व, निश्चित पदावधि र उमेर हद, वृत्ति विकासमा आधारित। यो चाहिँ हामीहरूलाई पढ्ने हुने। यसको ट्रिक चाहिँ यो छ भन्दाखेरि यो चाहिँ सर्वप्रथम के छ, निजामती कर्मचारीलाई चाहिँ योग्यता प्रणालीमा योग्यपूर्ण के भन्छ व्यक्तिलाई छनौट गर्ने गरिन्छ। सो that हामीहरूलाई बुझ्नुपर्ने हुन्छ योग्यता प्रणालीमा आधारित हुन्छ। त्यसपछि स्वतन्त्र निकायबाट हिनामिना नगरिकन स्वतन्त्र निकायबाट कर्मचारीको छनौट गर्दछ। त्यसपछि नन मिलिट्री क्यारेक्टर, यो बाहेक यो सबै चाहिँ कन्सेप्टबाट नै आएछ। त्यसपछि कन्सेप्टबाट पनि मिलाएर यसको विशेषताहरू हामीहरू डिल गर्न सक्नुहुनेछ है। त्यसपछि हामीहरूलाई के भन्छ सिलेबस अनुसार पढ्नु पर्ने हुन्छ हामीहरूलाई। के भन्छ यो निजामती सेवाको गठन प्रक्रिया अथवा विधि, यसलाई गठन पनि भनिन्छ, प्रक्रिया पनि भनिन्छ, विधि पनि भनिन्छ। यो चाहिँ भेरी इम्पोर्टेन्ट छ क्या, धेरै सोध्ने गर्दछ यो खरिदारको तेस्रो चरणमा, प्रायः जसो सोध्दै गर्दछ हामीहरूलाई। त्यही भएर यसलाई राम्रोसित कण्ठ्य गर्नुहोला। यसमा चाहिँ निजामती सेवाको गठन सम्बन्धी व्यवस्था निजामती सेवा ऐन 2049को परिच्छेद 2 को दफा 3 मा स्पष्ट व्यवस्था गरिएको छ, जसमा 10 वटा सेवाको गठन गरिएको छ जुन निम्न छन्। यसको चाहिँ ट्रिक हामीहरू तल पढ्नेछौँ क्रमवाइज। सर्वप्रथम पहिला हामीहरू क्रमवाइज माथिदेखि नै पढ्नेछौँ।
यसको छ, यसको ट्रिक के छ भन्दाखेरि पहिला आर्थिक योजना तथा तथ्याङ्क सेवा, नेपाल इन्जिनियरिङ सेवा, नेपाल कृषि सेवा, नेपाल न्याय सेवा, नेपाल परराष्ट्र सेवा, नेपाल प्रशासन सेवा, नेपाल लेखा परीक्षण सेवा, नेपाल वन सेवा, नेपाल शिक्षा सेवा, नेपाल विविध सेवा। अनि सूत्र यसको के छ भन्दाखेरि आई किर्नेप प्रलेप बिसी भन्नाले आईबाट आर्थिक, आईबाट चाहिँ के हुन्छ यहाँ छ आई भनेको आर्थिक योजना तथा तथ्याङ्क सेवा। त्यसपछि ई छ के, ई चाहिँ इन्जिनियरिङ हो कि होइन? यहाँ हेर सबैमा नेपाल कमन छ, त्यही भएर यहाँ चाहिँ यो फर्स्टको सेकेन्डको फर्स्ट लेटर लिएछौँ हामीहरू है। ई भनेको आई भनेको नेपाल इन्जिनियरिङ सेवा। त्यसपछि के छ किरन्याप छ क्या, क्री भनेको कृषि, त नेपाल कृषि सेवा। त्यसपछि के छ न्याय छ क्या, न्याय भनेको न्याय सेवा, नेपाल न्याय सेवा। त्यसपछि के छ प छ के, प भनेको नेपाल परराष्ट्र सेवा है, किर्ना। त्यसपछि प्रलेप छ के, प्र भनेको प्रशासन, नेपाल प्रशासन सेवा। त्यसपछि के छ यहाँ ले छ के, ले भनेको लेखा परीक्षण है, नेपाल लेखा परीक्षण सेवा। त्यसपछि चाहिँ ब छ के, व छ भन्दाखेरि नेपाल वन सेवा। त्यसपछि बी छ क्या, बी भनेको पहिला हामीहरू बिसी गरेका छौँ, लास्टमा बी गरिदिएको छु, त्यही भएर बी भनेको नेपाल विविध सेवा, अनि चाहिँ सी भनेको नेपाल शिक्षा सेवा है। अब त्यसपछि यसैमा चाहिँ गठन अन्तर्गत लास्टमा अर्को पढ्नुपर्ने हुन्छ हामीहरूलाई, छुट्टै ऐनद्वारा सञ्चालित भए तापनि स्वास्थ्य सेवा र संसद सेवा समूहलाई पनि निजामती सेवा सरह नै मान्यता दिएको छ। त्यसपछि अर्को चाहिँ निजामती सेवालाई राजपत्राङ्कित र राजपत्र अनङ्कित गरी दुई श्रेणीमा विभाजन गरिएको छ है। नेपालको वर्तमान संविधानको धारा 285 मा सङ्घीय निजामती सेवा र अन्य सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था गरेको छ। यसको चाहिँ हामीहरू सूत्र बनाउँदाखेरि यसको सूत्र यो छ भन्दाखेरि 10 + 2 + 2 + 10 संविधान भन्दाखेरि 10वटा चाहिँ यो सेवा फर्स्टैमा हामीहरू पढेछौँ, यता चाहिँ पढेको 10वटा है। त्यसपछि चाहिँ 10 + 2 भनेको 2 भनेको यता है, यो के भन्छ स्वास्थ्य सेवा अनि चाहिँ संसद सेवालाई दुईवटा मानेको छौँ, फेरि दुई दुई अरू फेरि दुई छ नि त हो। यसलाई चाहिँ राजपत्राङ्कित र राजपत्र अनङ्कित गरी भन्नाले यो दुई दुई, यो एउटा अनि यो एउटा भयो भन्दाखेरि यो दुईवटा है। त्यसपछि संविधान, नेपालको वर्तमान संविधान धारा 285 को सङ्घीय निजामती सेवा र अन्य सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था गरेको छ। यो बुझ्नुपर्ने हुन्छ हामीहरूलाई है। यसै क्रममा अब सिलेबसै अनुसारमा हामीहरूलाई निजामती सेवाको विकास क्रम पढ्नुपर्ने हुन्छ है। त्यसपछि सर्वप्रथम यसको छ, लास्टमा हामीहरू सबैको अन्त्यमा सबैको हामीहरू ट्रिक पढ्नेछौँ है। सो कण्ठीय सुरुदेखि नै कण्ठीय हुनुहोला है। यहाँ सर्वप्रथम दिएछ निजामतीको सुरुवात है। सर्वप्रथम निजामती सेवाको सुरुवात ईसापूर्व 206 देखि चीनको हान वंशबाट भएको मानिन्छ। त्यसपछि छ निजामती सेवामा एउटा प्रणालीको सुरुवात, योग्यता प्रणालीको सुरुवात सन् 1853मा बेलायतबाट भएको मानिन्छ। त्यसपछि क्रमबद्ध रूपमा पढ्छौँ हामीहरू, अनि त्यसपछि यसको पनि ट्रिक छ है, हामीहरू सबैको ट्रिक दिनेछौँ। त्यसपछि छ अमेरिकाले पनि सन् 1883मा लुट प्रणालीको अन्त्य गरी योग्यता प्रणालीको अन्त्य, सरी लुट प्रणालीको अन्त्य गरी योग्यता प्रणालीको योग्यता यहाँ है, अलि क्षमा चाहन्छु म, योग्यता प्रणालीको अवलम्बन गरियो है, अवलम्बन गरियो, योग्यता प्रणालीको अवलम्बन गरियो। त्यसपछि छ नेपाल वैधानिक कानुन 2004मा दरखास्त परिषदको व्यवस्था। त्यसपछि यता चाहिँ हामीहरूलाई पढ्नुपर्ने हुन्छ विकासै क्रमको अर्को सेकेन्ड पेपर, सेकेन्ड पेजमा नेपालको अन्तरिम शासन विधान 2007मा पिएससी को व्यवस्था भन्नाले पब्लिक सर्भिस कमिसनको व्यवस्था गरियो। त्यसपछि हामीहरूलाई यो त सबैजनालाई थाहा नै होला, विक्रम सम्वत 2008 असार 1 गते लोकसेवा आयोगको स्थापना। त्यसपछि चाहिँ विक्रम सम्वत 2013मा निजामती सेवा ऐन र 2021मा निजामती सेवा नियमावली लागू। त्यसपछि विक्रम सम्वत 2049मा नयाँ निजामती सेवा ऐन र 2050मा नियमावली लागू। यहाँ चाहिँ 2049मा चाहिँ नयाँ निजामती सेवा सम्बन्धी ऐन लागू र 2050मा नियमावली लागू। त्यसपछि निजामती सेवा ऐन 2049को दोस्रो संशोधन 2064, निजामती 2049को दोस्रो संशोधन 2064मा निजामती सेवामा समावेशीकरण लागू गरियो। त्यसपछि चाहिँ नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यमा रूपान्तरित भएको सँगै नयाँ संविधानको निर्माण गरिएको उक्त संविधानमा सङ्घीय निजामती सेवा र अन्य सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था गरेको छ। हामीहरू यसको चाहिँ ट्रिक पढ्नेछौँ है। यसको ट्रिक के छ भन्दाखेरि ल हामीहरू यसको ट्रिक के छ भन्दाखेरि पहिला सबैको मिति तिथि लेखिहाले है, लेख्नु पर्ने हुन्छ हामीहरूलाई। 206, त्यसपछि चाहिँ 206 देखि पछि के आउँछ 1853, त्यसपछि के आउँछ 1883, त्यसपछि के आउँछ 2004, त्यसपछि 2004 पछि आउँछ 7, 2000 चाहिँ 8 असार 1 गते हैन। त्यसपछि 2008 पछि क्रमबद्ध रूपमा याद गर्नुपर्ने हुन्छ हामीहरूलाई है। 2008 पछि 2013, त्यसपछि 2021, त्यसपछि 2049, त्यसपछि 2050 है, 50, त्यसपछि 2064 हैन। यतिको कुरा बुझ्नुपर्ने हुन्छ है, क्रमबद्ध रूपमा यो याद गर्नुपर्ने हुन्छ। त्यसपछि हामीहरू राम्रोसित व्याख्या गर्न सक्नुहुनेछ। यहाँ के छ हेर्नु, 206 छ भन्नाले ईसा पूर्व 206 छमा के छ, सर्वप्रथम निजामती सेवाको सुरुवात ईसा पूर्व 206मा चीनको हान वंशबाट भएको मानिन्छ। त्यसपछि छ 1853मा भन्नाले निजामती सेवाको योग्यता प्रणालीको सुरुवात सन् 1853मा बेलायतबाट भएको मानिन्छ। त्यसपछि 1883मा अमेरिकाले पनि सन् 1883मा लुट प्रणालीको अन्त्य गरी योग्यता प्रणालीको अवलम्बन गरियो। त्यसपछि 2004 त सबैजनालाई थाहा छ, नेपाल वैधानिक कानुन 2004मा दरखास्त परिषदको व्यवस्था गरियो। त्यसपछि यो पनि थाहा छ, अन्तरिम शासन विधान, नेपालको अन्तरिम शासन विधान 2007मा पनि पिएससी पब्लिक सर्भिस कमिसनको लागू। त्यसपछि यो त थाहै होला तपाईहरूलाई, विक्रम सम्वत 2008 असार 1 गते लोकसेवा आयोगको स्थापना है, लोकसेवा आयोगको चाहिँ के गर्यो, स्थापना गर्यो। त्यसपछि 2013मा निजामती सेवा सम्बन्धी ऐन है, निजामती सेवा सम्बन्धी के गर्यो, ऐन आयो। अनि त्यसपछि 21मा नियमावली लागू। त्यसपछि नयाँ नियम ऐन चाहिँ निजामती सेवा सम्बन्धी ऐन, नयाँ निजामती सेवा सम्बन्धी ऐन चाहिँ 2049मा लागू, 50मा नियमावली लागू, 2064मा विक्रम सम्वत 2049को दोस्रो संशोधन चाहिँ 2064मा भएको छ। भइहाल्यो, यही हो ट्रिक हामीहरूलाई। ल अर्को चाहिँ हामीहरू पढ्नुपर्ने हुन्छ क्रमबद्ध रूपमा। अर्को चाहिँ हामीहरू ट्रिक लिएर नै आउने नै छु। ल अब यसै क्रममा विकास क्रम पछि हामीहरूलाई पढ्नुपर्ने हुन्छ। सिलेबस वाइजमै दिएको छ, पदपूर्ति, त्यसको तरिका, प्रक्रिया, परिचय हामीहरूलाई क्रमबद्ध रूपमा पढ्नेछौँ है। लास्टमा हामी अन्त्यमा म सबैको के भन्छ 5-5 सेकेन्डको लागि म सबै पेजको म पिक्चर हेराउँछु, तपाईँहरू चाहिँ पोज गर्न सक्नुहुन्छ, स्क्रिनसट लिन सक्नुहुन्छ है। म अब चाहिँ पहिला यहाँ के दिएको छ, सिलेबसै अनुसारमा दिएको छ, पदपूर्तिको परिचय, तरिका र प्रक्रिया है। परिचय यसको के छ भन्दाखेरि निजामती सेवामा सरुवा, बढुवा, अवकाश, राजीनामा, बर्खास्त, मृत्यु, नयाँ सङ्गठनको सिर्जना आदि जस्ता कारणले पदहरूको रिक्ता हुने गर्दछ।
पोइन्ट वाइजमै के भन्छ परिचय पनि लेख्दा पोइन्ट वाइजमै लेख्दा राम्रो हुन्छ है, मार्क बढी आउन सम्भावना बढी हुन्छ है। ल, त्यसपछि यसरी रिक्ता भएका पदमा उपयुक्त विधि, पद्धति र प्रक्रियाको अवलम्बन गरी उपयुक्त उम्मेदवारलाई पूर्ति हुने कार्य नै पदपूर्ति हो। त्यसपछि अर्को पोइन्टमा यो चाहिँ लगभग लगभग यो पोइन्ट चाहिँ सबैमा है, यो सबैमा लेख्दा झन् बेटर हुन्छ है। निजामती सेवामा पदपूर्ति निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। यो पोइन्ट चाहिँ तपाईहरू स्टार लगाइहाल्नुहोला, किनभने यो धेरै सबैमा लगभग लगभग यो के भन्छ खण्डको फर्स्ट खण्डमा धेरै ठाउँमा यो कुरा आउने गर्दछ। त्यसपछि निजामती सेवा पदपूर्ति विशेष गरी आन्तरिक पदपूर्ति र बाह्य पदपूर्ति गरी दुई किसिम तथा तरिकाबाट गर्न सक्दछ। यसमा चाहिँ पदपूर्ति दुई तरिकाले गरिन्छ, आन्तरिक पदपूर्ति र बाह्य पदपूर्ति। पहिला हामीहरू आन्तरिक पदपूर्ति केलाई भनिन्छ त बुझ्नुपर्छ। आन्तरिक भनेको भित्रकै, जस्ट फर इक्जाम्पल लिन सक्नुहुनुहुन्छ कि एउटा रुमभित्र मान्छे बसिरहेको हुन्छ, कुराकानी गर्छ, त्यसलाई आन्तरिक कुराकानी भनिन्छ। रुमभन्दा बाहिर कुराकानी गर्छ, त्यसलाई बाह्य कुराकानी भन्दछ। जस्तै त्यस्तै यसमा पनि छ है। आन्तरिक पदपूर्ति सङ्गठनभित्रको रिक्त पदमा सङ्गठनभित्रकै उम्मेदवारलाई विभिन्न विधि पद्धतिको अवलम्बन गरी पदपूर्ति गर्ने कार्यलाई आन्तरिक पदपूर्तिका नामले चिनिन्छ। सङ्गठनभित्रकै उम्मेदवारलाई विभिन्न विधि पद्धतिको अवलम्बन गरी पदपूर्ति गरिन्छ, जसलाई नै के भनिन्छ? आन्तरिक पदपूर्ति भनिन्छ। आन्तरिक पदपूर्तिलाई सङ्कुचित मान्यताका नामले समेत चिनिन्छ। यसमा सङ्गठनभन्दा बाहिरका व्यक्तिहरूका लागि पदपूर्तिमा प्रतिबन्ध गरेको हुन्छ है। त्यसपछि चाहिँ हामीहरू पढ्नेछौँ यहाँ आन्तरिक पदपूर्तिका फाइदा, यसका फाइदा अथवा सबल पक्ष है। सबल पक्ष पनि भन्छ क्वेसनमा, त यहीँ लेख्नुपर्छ है। सबल पक्ष अथवा फाइदा लेख्दा आउँछ क्वेसनमा, त यहीँ लेख्दा हुन्छ है। दुइटै एउटै कुरा हो। छिटो छरितो हुन्छ, यो विधि चाहिँ छिटो छरितो हुन्छ। त्यसपछि कम खर्चिलो हुन्छ, किनभने सङ्गठनभित्र कम व्यक्ति हुन्छ, हो कि होइन? सीमित व्यक्ति भएको कारणले छिटो छिटो हुन्छ, कम खर्चिलो हुन्छ। अनुभव व्यक्तिले स्थान पाउँछ। अनुभव व्यक्ति के भन्छ, सङ्गठनभित्र के गरिरहेको हुन्छ, काम कार्यरत व्यक्तिले के गर्छ, त्यसको पहिलादेखि नै अनुभव हुन्छ, सो that त्यो अनुभव व्यक्तिले स्थान पाउँछ। कर्मचारीमा उत्प्रेरणा हुन्छ, कर्मचारीमा के भन्छ मोटिभेट हुन्छ, के मनोबल बढ्छ, उत्प्रेरणा त्यसको मनोबलमा अभिवृद्धि हुन्छ है। किनभने त्यो किन के भन्छ त्यसमा यसको किन पदपूर्ति अगाडि पदपूर्ति भयो, त्यसमा के भन्छ अर्को मलाई किन भएन, त्यही कारणले त्यसको के हुन्छ मनोबलमा उत्प्रेरणा बढ्छ। म पनि काम गरौँ, बढी काम गरौँ भने मेरो पनि पदपूर्ति हुन्छ भनेर त्यसको उत्प्रेरणा बढ्छ है। त्यसपछि चाहिँ बेफाइदा अथवा दुर्बल पक्ष पनि भन्न सकिन्छ है। पदपूर्तिको सङ्कुचित अवधारणा, पदपूर्तिको सङ्कुचित अवधारणा हामीहरू कन्सेप्टमै पढेछौँ। के पढेको होला, पढेको थियौँ हामीहरू? आन्तरिक पदपूर्तिलाई सङ्कुचित मान्यताका नामले समेत चिनिन्छ हो। दुर्बल पक्षमा पनि लेख्न सक्नुहुनुहुन्छ पदपूर्तिको सङ्कुचित अवधारणा। ब्रेन ड्रेन बढावा गर्छ। त्यसपछि छ सङ्गठनमा नयाँपनाको सिर्जना हुँदैन, सङ्गठनभित्र नयाँपनाको सिर्जना हुँदैन। नयाँ जनशक्तिले अवसरबाट वञ्चित हुन्छ। नयाँ जनशक्ति के गर्छ, अर्को सङ्गठनमा बाहिरको व्यक्तिको त्योबाट के हुन्छ, वञ्चित भएको हुन्छ, त्यसलाई स्थान पाउँदैन है। त्यसपछि छ बाह्य पदपूर्ति है। यसको पनि हामीहरू यो के भन्छ कण्ठीय हुनुहोला है। यसको पनि हामीहरू यो दुवैको ट्रिक अनुसार जस्ट उल्टा यसको बाह्य पदपूर्तिको फाइदा छ जो फाइदा भइहाल्छ, जो के भन्छ फाइदा छ जो बेफाइदा भइहाल्छ, जुन बेफाइदा भइहाल्छ, बेफाइदा छ जुन फाइदा भइहाल्छ। बाह्य पदपूर्तिको जस्ट उल्टो छ कि हामीहरू कण्ठीय हुनुहोला है। अब हामीहरू पढ्नेछौँ बाह्य पदपूर्ति।
बाह्य पदपूर्ति म पहिला नि कन्सेप्टमै भनिदिएछु। के भनेको बाह्य पदपूर्ति भनेको रुमभन्दा बाहिरको भन्नाले सङ्गठनभन्दा बाहिरको, सङ्गठनको भित्रको रिक्त पदमा सङ्गठनभित्र तथा सङ्गठन बाहिरका योग्यता पुगेको जो कोही उम्मेदवारलाई पनि खुल्ला प्रतिस्पर्धाको माध्यमबाट पदपूर्ति गराउने कार्य नै बाह्य पदपूर्ति हो। के भन्छ? खुल्ला, के भन्छ, सङ्गठनभित्रको रिक्त पद हुन्छ नि, जसमा सङ्गठनभित्रको पनि अनि सङ्गठनभन्दा बाहिरको पनि योग्यता पुगेको उम्मेदवारलाई खुल्ला प्रतिस्पर्धाको माध्यमबाट जुन पदपूर्ति गराउने कार्य गरिन्छ, त्यसलाई नै बाह्य पदपूर्तिको नामले चिनिन्छ। यसलाई खुल्ला पदपूर्तिका नामले समेत चिनिन्छ है, अथवा यसलाई वृहत अवधारणाको नामले समेत चिनिन्छ। यसमा दिएकै छ, हेर्नु है। अर्को पोइन्टमा के लेखेको छ त? खुल्ला तथा बाह्य पदपूर्तिलाई बाह्य अवधारणा, सरी, वृहत अवधारणाको नामले समेत चिनिन्छ है। अर्को के छ? फाइदा, सबल पक्ष। फाइदा भनेको सबल पक्ष, मैले पहिला नै भनिदिएछु। सबल पक्ष आयो भने तै पनि अनि फाइदा आयो पनि तै पनि यही पोइन्ट लेख्नुपर्ने हुन्छ है। हामीहरू पढेछौँ है। यता हेर्नु त, के पढेको छौँ बेफाइदामा? यसको आन्तरिक पदपूर्तिको फाइदा, बाह्य पदपूर्तिको बेफाइदा हुन्छ। आन्तरिक पदपूर्तिको बेफाइदा, बाह्य पदपूर्तिको फाइदा हुन्छ है। आन्तरिक पदपूर्तिको फाइदा, बाह्य पदपूर्तिको बेफाइदा हुन्छ। आन्तरिक पदपूर्तिको बेफाइदा, बाह्य पदपूर्तिको फाइदा हुन्छ है। त्यहाँ के छ? पहिला बाह्य पदपूर्तिको फाइदा पढ्नुपर्ने हुन्छ। त बेफाइदा के छ यसको? आन्तरिक पदपूर्तिको बेफाइदा के छ? पदपूर्तिको सङ्कुचित अवधारणा। त्यसमा के लेख्नुपर्छ? पदपूर्तिको वृहत सङ्कुचित अवधारणा। त्यसपछि ब्रेन ड्रेन के गर्छ यसमा? ब्रेन ड्रेन के गर्छ? बढावा गर्छ। त ब्रेन ड्रेन यहाँ के गर्छ? ब्रेन ड्रेन रोक्छ। त्यसपछि के थियो त्यसमा? सङ्गठनमा नयाँपनाको सिर्जना हुँदैन त्यसमा, किनभने सङ्गठनभित्रकै व्यक्तिको त्यो के भन्छ, पदपूर्ति हुने गर्दछ नि। त्यही भएर त्यसमा आन्तरिक पदपूर्तिमा सङ्गठनभित्रकै, सरी, सङ्गठनमा नयाँपनाको सिर्जना हुँदैन। तर यसमा के छ? बाह्य पदपूर्तिमा सङ्गठनमा नयाँपनाको सिर्जना हुन्छ, किनभने बाह्य पदपूर्ति हो, खुला प्रतिस्पर्धाको माध्यमबाट व्यक्तिहरू त्यसमा पदपूर्ति हुने गर्दछ। त्यसपछि छ नयाँ जनशक्ति सिर्जना हुन्छ। यसमा के हुन्छ? नयाँ जनशक्तिको सिर्जना हुन्छ है। नयाँ जनशक्तिको के हुन्छ? सिर्जना हुन्छ, किनभने त्यसमा हुँदैन, किनभने सङ्गठनभित्रकै उम्मेदवार त्यसमा उम्मेदवारको पदपूर्ति हुन्छ। यसमा सङ्गठनभन्दा बाहिरको पनि हुन सक्छ है। सो that यसमा नयाँ जनशक्तिको पनि सिर्जना हुने गर्दछ। त्यसपछि बेफाइदा अथवा दुर्बल पक्ष। यसमा के थियो हेर्नु त, त्यहाँ छिटो छिटो छरितो हुन्छ। यसमा के हुन्छ? त्यसमा थियो आन्तरिक पदपूर्तिको फाइदामा, सरी, बेफाइदामा, फाइदामा के थियो? फाइदामा थियो छिटो छरितो हुन्छ। त यसको बाह्य पदपूर्तिको बेफाइदामा के हुन्छ? ढिलो हुन्छ। त्यसपछि आन्तरिक पदपूर्तिको फाइदा नम्बर 2 मा के थियो? के थियो? बढी खर्च, सरी, कम खर्चिलो हुन्छ। त्यसमा के हुन्छ? बढी खर्चिलो हुन्छ। त्यसपछि त्यसको आन्तरिक पदपूर्तिको फाइदामा के थियो? अनुभव व्यक्तिले स्थान पाउँछ। यसमा के छ? अनुभव कम व्यक्तिले स्थान पाउँछ है। त्यसपछि के छ? त्यसमा के थियो आन्तरिक पदपूर्तिको फाइदामा? कर्मचारीमा उत्प्रेरणाको सिर्जना हुन्छ। तर यसमा के छ? कर्मचारीमा उत्प्रेरणाको सिर्जना हुँदैन, सरी, सिर्जना कम हुन्छ है। त्यसपछि पदपूर्तिको प्रक्रिया है। यसको ट्रिक के छ भन्दाखेरि, फेरि म भन्न चाहन्छु, पदपूर्तिको पहिला कन्सेप्ट पढ्नु, कण्ठ्य गर्नुपर्छ हामीहरूलाई। त्यसपछि त्यसको दुर्बल, सरी, फाइदा अनि बेफाइदा, अर्थात् दुर्बल पक्ष अनि सबल पक्ष पढ्नुपर्ने हुन्छ है। त्यसपछि के भन्छ? पहिला यो बुझ्नुपर्छ, आन्तरिक पदपूर्तिको फाइदा भनेको बाह्य पदपूर्तिको बेफाइदा हुन्छ। अनि के भन्छ, आन्तरिक पदपूर्तिको बेफाइदा भनेको बाह्य पदपूर्तिको फाइदा हुने गर्दछ है। त्यो कन्सेप्ट हामीहरूलाई बुझ्नुपर्ने हुन्छ यसमा। त्यसपछि हामीहरूलाई पढ्नुपर्ने हुन्छ पदपूर्तिको प्रक्रिया के छ? पदपूर्तिको प्रक्रिया है, पदपूर्तिको प्रक्रिया भन्नु अथवा चक्र भन्नु अथवा चरण भन्नु भनेको एउटै कुरा हो है। त्यसमा सर्वप्रथम के गर्छ? वार्षिक कार्यतालिका प्रकाशन गर्छ है। अब यो सालमा कति, यसमा कति पद, कति के भन्छ कर्मचारी चाहिन्छ भने त्यो वार्षिक कार्यतालिका प्रकाशन गर्छ। त वार्षिक कार्यतालिका प्रकाशन, त्यसपछि के छ? रिक्त पदको माग कति छ त वार्षिक कार्यतालिका प्रकाशन गर्छ। त्यसपछि के गर्छ? कति कुन ठाउँमा कति रिक्त पद छ, त्यसमा कति उम्मेदवार चाहिन्छ भने त्यसको के गर्छ? रिक्त पदको माग कति छ त्यो सङ्कलन गर्छ है। त्यसपछि कति प्रतिशत कर्मचारी चाहियो त्यसको के गर्छ? प्रतिशत निर्धारण गर्दछ। त्यसपछि के गर्छ त? त्यसपछि के गर्छ भन्दाखेरि अब हेर्नु, अब त्यसपछि के भन्छ, के गरे पहिला प्रतिशत निर्धारण गर्छ। त्यसपछि प्रतिशत पछि के गर्छ त? विज्ञापन प्रकाशन गर्छ हैन। अब यो ठाउँमा यति चाहिन्छ अथवा प्रदेश वाइजमा पनि निकालिन्छ नि त, भन्छ नि यो प्रदेशमा यति कर्मचारी चाहिन्छ भनेर के गर्छ? विज्ञापन प्रकाशन गर्छ। विज्ञापन प्रकाशन गरेपछि के गर्छ? दरखास्त सङ्कलन गर्छ हैन। त्यो के भन्छ फर्म सङ्कलन गर्छ नि त, फर्म जसलाई भन्छौँ हामीहरू, फर्म सङ्कलन गर्छ। त्यसपछि प्रश्न निर्माण गर्छ। त्यस के भन्छ प्रश्न सङ्कलन गरे, सरी फर्म सङ्कलन गरेपछि प्रश्न निर्माण गर्छ। त्यसपछि प्रश्न निर्माण गरेपछि परीक्षा सञ्चालन गर्छ। त्यसपछि के गर्छ होला त? उत्तर पुस्तिका परीक्षण गर्छ। त्यसपछि के गर्छ? लिखित नतिजा प्रकाशन गर्छ। लिखित नतिजा प्रकाशन गरेपछि के गर्छ? अन्तर्वार्ता लिन्छ, हो कि होइन? अन्तर्वार्ता लिन्छ। त्यसपछि अन्तर्वार्ता पछि के गर्छ? योग्यता क्रम प्रकाशन र नियुक्ति, योग्यता क्रम प्रकाशन र नियुक्तिका लागि सिफारिस गर्दछ। त्यसपछि पदस्थापना गर्दछ है। हामीहरू आजको लागि यतिकै। अब फेरि यसमा पनि फेरि यसको म दोहोऱ्याउन चाहन्छु। पदपूर्तिको प्रक्रिया, चरण, चक्र भन्यो भने हामीहरू यसलाई के भन्छ ट्रिक यही छ भन्दाखेरि के छ ट्रिक भन्दाखेरि सर्वप्रथम के गर्छ? वार्षिक कार्यतालिका प्रकाशन गर्छ। त्यसपछि के गर्छ? वार्षिक कार्यतालिका प्रकाशनपछि के गर्छ त? रिक्त पद कति छ, त्यसको माग कति छ, त्यो सङ्कलन गर्छ नि त, थाहा पाउँछ, पत्ता लगाउँछ। त्यसपछि प्रतिशत निर्धारण गर्छ, कति प्रतिशत उम्मेदवार यसमा चाहिन्छ यो कार्य के भन्छ यो वर्षमा, हो कि होइन, त्यो चाहिन्छ। त्यसपछि विज्ञापन प्रकाशन गर्छ। अब भयो, अब के भन्छ प्रतिशत निर्धारण भयो, अति अति चाहिन्छ भनेर अब के गर्छ त? अब विज्ञापन प्रकाशन गरिदिन्छ। विज्ञापन पछि के गर्छ त? विज्ञापन निकालिदिएछ, अब दरखास्त सङ्कलन गर्ने है, दरखास्त सङ्कलन गर्छ, मतलब फर्म सङ्कलन गर्छ। त्यसपछि प्रश्न निर्माण गर्छ। त्यसपछि परीक्षा, प्रश्न निर्माण गरेपछि के गर्छ त? परीक्षा सञ्चालन गर्छ। परीक्षा सञ्चालन गरेपछि के गर्छ? उत्तर पुस्तिकाका परीक्षण गर्छ। त्यसपछि के गर्छ? लिखित नतिजा प्रकाशन गर्छ। त्यसपछि के गर्छ? अन्तर्वार्ता लिन्छ। त्यसपछि अन्तर्वार्तापछि के गर्छ? अब हो पास भइहाल्यो, अब क्रमबद्ध रूपमा योग्यता क्रमबद्ध प्रकाशन गर्छ। त्यसपछि नियुक्तिको लागि सिफारिस गर्दछ। त्यसपछि के गर्छ? पदस्थापना गर्दछ है। अब आजको लागि यतिकै, हस्, धन्यवाद। अर्को भिडियो लिएर आउने नै छु। यो भिडियो मन पराएमा तपाईँहरू आफ्नो के भन्छ साथीभाइ साथीहरूसँग सेयर गर्नुहोला। यो नोट पढेपछि तपाईँहरूलाई पक्का नै के भन्छ सहयोग पुग्नेछ, मलाई आशा विश्वास छ। अन्त्यमा मैले भनेको थिएँ कि सबैको एक पेज वाइज म हेराउने छु, तपाईँहरू पोज गरेर अथवा स्क्रिनसट लिन सक्नुहुनेछ है। ल, अनि यो चाहिँ फर्स्ट पेज भयो है। त्यसपछि अर्को पेज चाहिँ यता छ है, तपाईँहरू स्क्रिनसट लिन सक्नुहुनुहुन्छ। यो नोटको सेकेन्ड पेज भयो, अर्को चाहिँ थर्ड पेजमा यता छ है, निजामती सेवाको गठन प्रक्रिया विधि सम्बन्धी। ल, अर्को चाहिँ यता चाहिँ फोर्थ पेजको चाहिँ यता छ। त्यसपछि चाहिँ यता फिफ्थ पेजको छ, अनि यता चाहिँ सिक्स्थ पेजको यता रहेछ। त्यसपछि सेभेन्थ पेजको यता रहेछ। त्यसपछि एट पेजको चाहिँ यता रहेछ।
त्यसपछि चाहिँ यता 9 पेजको रहेको छ। त्यसपछि यता 9 पेज यतासम्म हामीहरू पढेछौँ आजको लागि। त्यसपछि बेस्ट ट्रिक लिएर आउने नै छु। यो चाहिँ हामीहरू पढेको कुरा यसमा के छ भन्दाखेरि मात्र यसमा के थियो कि यसमा परिभाषा थियो, त्यही भएर ट्रिक बढी लागेन अनि बढी ट्रिक मैले दिन सकेन आजको भिडियोमा। अर्को भिडियोमा लिएर आउने नै छु अनि ट्रिकको साथ, नयाँ नयाँ ट्रिकको साथ तपाईँहरू कहिले नबिसर्ने खालको ट्रिक हामीहरू सेयर गर्ने नै छौँ, म सेयर गर्ने नै छु। त्यही भएर तपाईँहरू अर्को भिडियोको प्रतीक्षा गर्नु। हस्, धन्यवाद। ल।